मेरो नाम सुनन्दा कोइराला।
अब यो आजको तपाईँहरूको यो ग्यादरिङ, यो प्रोटेस्ट चाहिँ के को लागि विशेष गरी?
विशेष गरी त त्यही एन्टी करप्सनको लागि हो। अब हाम्रो देशमा एकदम करप्सन बढिरहेको, ट्रान्सपेरेन्सी नभएको रिजनले गर्दा।
तपाईँहरूको आन्दोलन चाहिँ पिस हुन्छ भनेर भनिएको थियो, तर यहाँ त अलिकति संसद भवनभित्रै छिरेको अलिकति हुलदङ्गा जस्तो पनि देखिरहेको छ, के भन्नुहुन्छ?
अब यो त अब थाहा भएन होइन, तैपनि पिस नै गरिरहेको, त्यस्तो हुलदङ्गा त गर्दैनौँ, किनकि कुनै पार्टीसँग सम्बन्ध छैन नि त यसको।
तपाईँ यो ग्यादरिङमा आउनुपर्छ भनेर तपाईँ कसरी इन्फ्लुएन्स हुनुभयो?
मैले टिकटकमा देखाएको थिएँ, त्यसपछि मेरो फ्यामिलीले पनि मलाई इन्फ्लुएन्स गर्नुभयो, इन्करेज गर्नुभयो, जानुपर्छ तिमी भनेर, अनि त्यही भएर। हस्, thank you.
मेरो नाम देवेन्द्र राज पाण्डे।
अब तपाईँहरूको आजको यो प्रोटेस्ट चाहिँ विशेष गरी के को लागि आउनु भएको?
हाम्रो विशेष गरी चाहिँ यो भ्रष्ट र नालायक सरकारको लागि चाहिँ हाम्रो सबै सोसल मिडियादेखि भ्रष्ट बन्द होस्, सबै देश विकास होस् भनेर चाहिँ हाम्रो मेन माग चाहिँ त्यो हो। सोसल मिडिया मात्रै नभइकन भ्रष्टाचारी विरुद्धको हाम्रो मेन नारा र आन्दोलन चाहिँ भ्रष्टाचार नहोस्, उनीहरूका छोराछोरीले जसरी फ्लेक्स गरिराख्छन् त्यो सबै बन्द हुनु पर्यो र सर्वसाधारण जसरी सबै नेताहरूले जिउनु पर्यो भन्ने चाहिँ हाम्रो माग हो।
यो तपाईँ कहाँबाट इन्फ्लुएन्स हुनुभयो यहाँ आउनुपर्छ भनेर?
यो इन्फ्लुएन्स चाहिँ भित्र मनैबाट धेरै पहिलादेखि थियो। अहिले चाहिँ यो सबैवटा अब यो ग्रुप भनौँ अथवा सबै यो माहौलै मिल्या भएर तातिएर रगत तातिरहेको जनताबाट साथ दिन आएका हौँ हामी चाहिँ।
यो आन्दोलनको लिड कसले गरिरहेछ भन्ने केही थाहा छ तपाईँलाई?
यो सबैजना लिड, म लिड, तपाईँ आउनुहुन्छ भने तपाईँ नै लिड गरेर यो सबैजना आफै लिड र आफै मेन भएर यहाँ सबैजना आन्दोलनमा उत्रेका छन्। यहाँ कोही लिड कोही अध्यक्ष भन्ने त्यस्तो कोही पनि छैन मेरो विचारमा।
यो आन्दोलन आज मात्रै हो कि कन्टिन्यू भइरहने हो तपाईँहरूको?
यो सुरुवात हो, अब यसको यो अन्त्य हुन्छ कि हुँदैन पनि थाहा छैन, सुरुवात हो, अब के हुन्छ यो भविष्यले बताउन जान्छ सबै कुराहरू। हस्, धन्यवाद।
शुभ नाम?
प्रागी पन्त।
कहाँदेखि आउनुभयो तपाईँ, परिचय दिनु त।
मेरो नाम चाहिँ प्रागी पन्त, म चाहिँ आइएसटी कलेजको हो। हामी दुईजना चाहिँ आइएसटी कलेजबाट आएको, चाबेल, म चाहिँ चाबेलबाट हो।
म चाहिँ कपनबाट। मेरो नाम चाहिँ प्राप्ति श्रेष्ठ।
यो प्रोटेस्टमा आउनुको मेन कारण के हो तपाईँहरूको?
हाम्रो मेन कारण चाहिँ अहिले देशमा भइरहेको भ्रष्टाचारदेखि लिएर नेताहरूले गरिरहेको करप्सनदेखि लिएर हामीले आवाज उठाउनै पर्ने भयो। अब हामी जेनजिजहरूले नै अगाडि बढ्नुपर्ने भयो भनेर।
सो हामीलाई चाहिँ नेपालमै के गरौँ भन्ने विस छ नि त हाम्रो, तर यस्तो करप्सनले त हाम्रो फ्युचर नै डम के अरे एकदम डार्क भइसक्यो नि त। सो that's why
यो आन्दोलनमा आउनुपर्छ भनेर केले इन्फ्लुएन्स हुनुभयो तपाईँहरू? टिकटकबाट कता?
हजुर, हामीले मोस्टली त्यही टिकटकहरूमै देखेको हो।
टिकटकबाट अनि हामीले धेरै इन्फ्लुएन्सर्सहरूले पनि भनेको छन्, उनीहरूले पनि आवाज उठाएको छन्, अनि हामी चाहिँ किन चुप लाएर बस्ने भनेर पनि हो।
अनि हाम्रो।
Thank you.
यस्तो माइक समातेर पालै पिलो बोले पनि हुन्छ।
उसले बोल्छ, क्वेसन सोध्नु अनि उसले भन्छ नि।
के बोल्ने?
हजुरको शुभ नाम?
शुभ नाम चाहिँ नभनौँ, तर अरू क्वेसन छ भने चाहिँ म एन्सर गर्न रेडी।
यो तपाईँहरूको आज विशेष गरी प्रोटेस्टको मेन उद्देश्य चाहिँ के हो?
भ्रष्टाचार बन्द गरौँ, मेन उद्देश्य अभियसली।
यो अनजस्ट सिस्टमलाई चाहिँ अलि अलि के भन्ने, यो अनजस्ट सिस्टमलाई चाहिँ अलिकति हामी कल आउट गर्नलाई आएको हो। अलिक सिस्टमेटिक बनाउनु पर्यो। प्रिभिलेज पाएकोहरूले उनीहरूले मात्र सधैँ आफ्नो आफ्नो हकको लागि के हो, आफ्नो हितको लागि, I don't know.
बोल बोल, केही छैन, I support you.
तपाईँ।